शान्ति। ओम शान्ति। ओम शान्ति। आज 2078 भाद्र 17 गते बिहीबार, 2.09.2021। बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे, तिमीले भविष्य नयाँ दुनियाँको लागि आफ्नो तकदिर बनाइरहेका छौ। तिमीले भविष्य नयाँ दुनियाँको लागि आफ्नो तकदिर बनाइरहेका छौ। यो तिम्रो राजयोग हो नै। कहाँको लागि? यो तिम्रो राजयोग हो नै। कहाँको लागि? नयाँ दुनियाँको लागि। हामी नयाँ दुनियाँको लागि आफ्नो तकदिर बनाइरहेका छौँ र यो राजयोग हो नै नयाँ दुनियाँको लागि। नयाँ दुनियाँमा राजाहरूको राजा बन्नको लागि, श्रेष्ठ उच्च तकदिर बनाउनको लागि, विश्वको बादशाही प्राप्त गराउनको लागि बाबाले हामी बच्चाहरूलाई राजयोग सिकाइराख्नु भएको छ। त राजाको राजा बन्ने हो नि राजयोग सिकेर। अब यो पुरानो दुनियाँमा त राजै प्राप्त हुँदैन, यहाँ त प्रजामाथि प्रजाको राज्य छ। त्यही भएर यो कहाँको लागि हो? नयाँ दुनियाँको लागि। प्रश्न छ, भाग्यवान बच्चाहरूका मुख्य निशानी के हुन्छन्? भाग्यवान बच्चाहरूका मुख्य निशानी के हुन्छन्? के हुन्छन्? भाग्यवान बच्चाहरूका मुख्य निशानी के हुन्छन्? बाबा सोध्नु भएको छ। हामीले आफूलाई के सम्झिन्छौँ? भाग्यवान सम्झिन्छौँ नि, होइन? हाम्रो निशानी के छ त? मैले के के गर्छु, कस्तो चिन्तन गर्छु, कस्तो कर्म गर्छु, कस्तो पुरुषार्थ गर्छु, आफूले आफूलाई हेरेर आफ्नो बताउनु। खुसी हुन्छ। अनि हाँजी बाबा श्रीमतमा चल्छन्, हैन? खुसी हुन्छ मनमा, कहिले कसैलाई दुःख दिँदैनन् र बाबाको श्रीमत विरुद्ध कार्य कहिले पनि गर्दैन। उत्तर छ पहिलो पोइन्ट, भाग्यवान बच्चाहरू मर्यादा अनुसार श्रीमतमा चल्छन्। भाग्यवान बच्चाहरू मर्यादा अनुसार श्रीमतमा चल्छन्। कुनै पनि कायदा विरुद्ध कार्य गरेर आफूलाई वा बाबालाई ठग्दैन। कुनै पनि कायदा विरुद्ध कार्य गरेर आफूलाई वा बाबालाई ठग्दैन। बाबालाई ठग्न सकिन्छ? बाबालाई ठग्नु भनेको आफूलाई ठग्नु हो, घाटा त आफ्नै हुन्छ। बाबालाई ठगेर के गर्नु छ? बाबासित के ठग्नु छ? पैसा ठग्नु छ कि अरू केही धन सम्पत्ति जमिन जायदाद ठग्नु छ कि के ठग्नु छ? भगवानलाई कसैले ठग्न सकेका छ? सक्दैन। भगवानसँग ठग्नु, भगवानको श्रीमतमा नचल्नु, भगवानसँग झुठो बोल्नु, हैन? यहाँ भन्नु आफैलाई ठग्नु, आफ्नै तकदिरमा लकिर लगाउनु हो, आफ्नै भाग्य खोटो बनाउनु हो। त्यही भएर ठग्नु छैन। त जो भाग्यवान बच्चाहरू छन् उनीहरूले यसरी आफूलाई वा बाबालाई ठग्दैनन्। दोस्रो, उनलाई पढाइको पुरा पुरा सोख हुन्छ। उनलाई पढाइको के हुन्छ? पुरा पुरा सोख हुन्छ। सम्झाउने पनि सोख हुन्छ, पढ्ने पनि सोख हुन्छ र अरूलाई सम्झाउने पनि सोख हुन्छ। तेस्रो नम्बर, पास विद अनर बनेर छात्रवृत्ति लिने पुरुषार्थ गर्छन्। पास विद अनर बनेर भाग्यवान बच्चाहरूले छात्रवृत्ति लिने, स्कलरसिप लिने पुरुषार्थ गर्छन्। चौथो, कहिले कसैलाई दुःख दिँदैनन्, कहिल्यै कसैलाई दुःख दिँदैनन्, कहिल्यै उल्टो कर्म गर्दैनन्। यी हुन् भाग्यवान बच्चाहरूका निशानीहरू। गीत छ, तकदीर जगाकर आई हूँ, मैं तो नई दुनिया बसाकर लाई हूँ। नयाँ दुनियाँ बसाएर हामी आएका छौँ। बाबाले हामीलाई नयाँ दुनियाँ बनाउँदै हुनुहुन्छ, त्यहाँ जानको लागि हामी पुरुषार्थ गर्दैछौँ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ, नयाँले पनि सुन्यौ, पुरानाले पनि सुन्यौ, यहाँ अगाडि आउनेले पनि सुन्नुभयो, जुम क्लासमा जुमबाट क्लास लिनेहरूले पनि सुन्नुभयो, लाइभद्वारा लिनेले पनि सुन्नुभयो, सबैले सुन्नुभयो हैन? के सुन्नुभयो? तकदीर जगाकर आई हो। कुमारीहरूले पनि सुन्यौ। बाबा भन्नुहुन्छ कुमारीले पनि सुन्यौ, माताले सुन्यौ, भाइले सुन्यौ, सबैले सुन्यौ। अच्छा, यो पाठशाला हो। पाठशालामा कुनै न कुनै तकदिर बनाउन जान्छन्। पाठशालामा किन जान्छन्? पढेर केही न केही बनाउला, भविष्यमा कमाउला, हैन, उच्च पद पाउला भनेर पढ्नको लागि जान्छन्। त्यहाँ त अनेक प्रकारका तकदिर हुन्छन्। कसैले सर्जन बन्ने, कसैले ब्यारिस्टर बन्ने तकदिर बनाउँछन्। तकदिरलाई लक्ष्य उद्देश्य भनिन्छ। यदि तकदिर नबन्ने हो भने पाठशालामा किन पढ्ने? आफ्नो समय खर्च गरेर, धन खर्च गरेर, हैन, पाठशालामा विद्यार्थी पढ्न जान्छन् तकदिर बनाउनको लागि। यदि तकदिर नबन्ने हो भने किन जाने, किन पढ्ने? घरै काम गर्ने नि बरु, हैन, केही न केही बन्नको लागि जाने हो नि त। त यो पनि पाठशाला हो, बाबाको पाठशाला। यहाँ पनि हामी किन आउँछौँ? तकदिर बनाउनको लागि। त दुनियाँमा अनेक प्रकारका तकदिर हुन्छन्, डाक्टर, इन्जिनियर, पाइलट, अलग अलग लक्ष्य उद्देश्य हुन्छ र त्यही अनुसार पढाइ पनि अलग अलग हुन्छ। तर यहाँ एउटै पढाइ छ, बाबाले एउटै पढाइ सबैलाई, नयाँ पुराना, महारथी, घोडेसवार, प्यादे, सबै प्रकारका बच्चाहरूलाई एउटै पढाइ बाबाले पढाउनुहुन्छ र यही एउटै पढाइबाट अनेक पद प्राप्त गर्छन्। आफ्नो आफ्नो तकदिर सबै बच्चाहरूले बनाउँछन्। कसैले राम्रोसँग पढेर सेवा गरेर उच्च पद पाउँछन्, कसैले पढाइमा लापरवाही गरेर, हैन, कम पद पाउँछन्, प्रजामा जान्छन्। कसैले गल्ती गरेर बाबाको हात छोडेर श्रीमतको उल्लङ्घन गरेर चण्डाल पनि बन्छन्। कस्तो अचम्म छ, एउटै पढाइले सबै पद यहाँ मिल्छ, महाराजादेखि लिएर चण्डालसम्म, हैन। अच्छा, अब यहाँ बच्चाहरूले जानेका छौँ, हामी पनि तकदिर लिएर आएका छौँ नयाँ दुनियाँको लागि आफ्नो राज्य भाग्य लिन। यो हो नयाँ दुनियाँको लागि राजयोग। त्यो पुरानो दुनियाँको लागि ब्यारिस्टर, इन्जिनियर, सर्जन आदि बन्छन्। त्यो बन्दै बन्दै अब पुरानो दुनियाँको समय धेरै कम बाँकी छ, त्यो त खत्तम हुन्छ। त्यो तकदिर हो यस मृत्यु लोकको लागि, यस जन्मको लागि। तिम्रो पढाइ हो नयाँ दुनियाँको लागि। तिम्रो पढाइ कहाँको लागि? नयाँ दुनियाँको लागि। यो पुरानो दुनियाँमा हामीलाई कोही डाक्टर इन्जिनियर बन्नु छैन, हैन। यो पुरानो दुनियाँमा त कुनै पद प्राप्त गरे पनि वास्तवमा वास्तविक सुख छैन। त हामी त पढ्दैछौँ कहाँको लागि? नयाँ दुनियाँको लागि। तिमी नयाँ दुनियाँको लागि तकदिर लिएर आएका छौ। नयाँ दुनियाँमा तिमीलाई राज्य भाग्य मिल्छ। कसले पढाउनुहुन्छ? स्वयं भगवानले, हैन, बेहदका बाबाले, जसबाट नै वर्षा पाउनु छ। जस्तै डाक्टरलाई डाक्टरीको वर्षा मिल्छ, डाक्टरलाई डाक्टरीको वर्षा मिल्छ आफ्नो पढाइको। वृद्ध भएपछि मात्र गुरुको पासमा जान्छन्। के चाहन्छन्? गुरुसँग के चाहन्छन्? भन्छन् हामीलाई शान्ति धाम जाने शिक्षा दिनुहोस्, सद्गति प्राप्त गर्ने, शान्ति प्राप्त गर्ने शिक्षा दिनुहोस्, हामीलाई सद्गति दिनुहोस्, यहाँबाट निकालेर शान्ति धाममा लैजानुहोस्। पितासँग पनि वर्षा मिल्छ यस जन्मको लागि, बाँकी गुरुबाट त केही पनि मिल्दैन। टिचरले पढाएर कमाइको योग्य बनाइदिन्छ, पिताले जस्तो सुकै भए पनि अब सम्पत्ति दिनै पर्यो, दिन्छ। गुरुले के दिन्छ? गुरुले त केही दिने होइन, गुरुले सद्गति दिने, शिक्षा दिएर, होइन? टिचरबाट केही न केही वर्षा पाउँछन्, किनकि आजीविका त चल्छ नि। टिचरले पढाएर योग्य बनाएर कमाइको लायक बनाइदिन्छ त आजीविका चल्छ, त्यो पनि वर्षा पाएको भयो। पिताको वर्षा हुँदाहुँदै पनि पढ्छन्, मैले पनि आफ्नो कमाई गरौँ। पिताको सम्पत्ति पाए पनि फेरि आफूले कमाई गर्नको लागि पढ्छ। अब बाउको सम्पत्ति छ के अरे भनेर नपढिकन त बस्दैनन् नि, होइन? पढेर उन्नति गर्नको लागि, कमाउनको लागि पढ्छ। माना टिचरबाट पनि के मिल्छ त? वर्षा मिल्छ। अच्छा, गुरुबाट केही कमाई हुँदैन हो। कसै कसैले गीता आदि राम्रोसँग पढेर फेरि गीताको बारेमा भाषण आदि गर्छ। यो सबै हो अल्पकाल सुखको लागि। कसैले गीता, महाभारत, भागवत, रामायण होइन राम्रोसँग पढेर फेरि नहेरिकन कथा सुनाउँछन्, भाषण गर्छन्, वाचन गर्छन्। अनि अब अनेक भक्तहरू आउँछन्, चढाउँछन्, त्यहाँ पनि आम्दानी हुन्छ, तर आफूले मेहनत गर्नु पर्यो। कसै कसैले गीता आदि राम्रोसँग पढेर फेरि गीताको बारेमा भाषण आदि गर्छन्। यो सबै हो अल्पकाल सुखको लागि। अब त यस मृत्यु लोकको अन्त्य हुन्छ। तिमीले जानेका छौ, हामी नयाँ दुनियाँको तकदिर बनाउन आएका हौँ। यो पुरानो दुनियाँ खत्तम भएर जान्छ। बाबाको वा आफ्नो सम्पत्ति पनि सबै भस्म हुन्छ। हात फेरि पनि खाली जान्छ। फेरि पनि हात खाली जान्छ, लिएर जानु केही छैन। अहिले त कमाई हुनुपर्छ नयाँ दुनियाँको लागि। पुरानो दुनियाँका मनुष्यले त त्यो गर्न सक्दैनन्। नयाँ दुनियाँको कमाई गराउनेवाला हुनुहुन्छ नै को? शिव बाबा। यहाँ तिमी नयाँ दुनियाँको लागि तकदिर बनाउन आएका हौ। उहाँ बाबा नै तिम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। उहाँ आउनुहुन्छ नै सङ्गममा भविष्यको लागि कमाई गर्न सिकाउन। अब यस पुरानो दुनियाँमा त थोरै दिन रहनु छ, यो दुनियाँका मनुष्यले जानेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ, नयाँ दुनियाँको लागि उहाँ हाम्रो बाबा, टिचर, सद्गुरु हुनुहुन्छ। बाबा आउनुहुन्छ नै शान्तिधाम सुखधाममा लैजान। कसैले त तकदिर बनाउँदैनन्, मतलब केही पनि बुझ्दैनन्। एकै घरमा स्त्रीले पढ्छिन्, पुरुषले पढ्दैन। छोराछोरीले पढ्छन्, मातापिताले पढ्दैन। त्यस्तो पनि हुन्छ नि, होइन? कहीँ छोराछोरी ज्ञानमा आउने, मातापिता नआउने, विरोध गर्ने। कहीँ मातापिता आउने, छोराछोरी नआउने। कहीँ स्त्री आउने, पुरुष नआउने। कहीँ पुरुष आउने, स्त्री नआउने। सबै सबै पुरा पुरा चल्ने त कोही कोही मात्रै हुन्छन्, परिवारै चल्ने। यस्तो भइरहन्छ। सुरुमा परिवारका परिवार आए। सुरु सुरुमा यज्ञ स्थापनामा के भयो त?
कति परिवारका परिवार स्त्री पुरुष बच्चाहरू सहित आए, पुरा आफ्नो तन मन धन लिएर। अब बाबाको धनले मात्रै कहाँ यत्रो यज्ञको स्थापना भएर, गुप्तमा त अनेक त्यतिखेर यस्ता बाबाका बच्चाहरू निस्के, परिवारका परिवार आफ्नो सम्पूर्ण प्रपर्टी लिएर आए र यस यज्ञको स्थापना भयो, हैन? सुरुमा परिवारका परिवार आए, तर मायाको तुफान लाग्नाले आश्चर्यवत सुनन्ती कथन्ती भागन्ती। कति त फेरि के भए? भागन्ती पनि भए, बाबालाई छोडेर गए। गायन पनि छ, आश्चर्यवत सुनन्ती कथन्ती बाबाको बनन्ती पढाइ पढावन्ती। बाबाको बनेर पढाइ पढाउँछन्, अरूलाई ज्ञान पनि दिन्छन्, फेरि पनि अहो माया, माया बढी जबरदस्त है। माया बलवान सर्वशक्तिवान, बाबा सर्वशक्तिवान, माया पनि कम सर्वशक्तिवान छैन। यस्तो भगवानलाई पनि फेरि छोडेर जान्छन्। सङ्गम युगमा बाबाको बच्चाहरूलाई यति दुनियाँको भेटमा त बाबाको बच्चा बनेपछि धेरै सुख मिल्छ, कमसेकम मनको सन्तोष त हुन्छ। बाबाले यस्तो ज्ञान दिनुभएको छ। ठिकै छ, हामीसँग धेरै धन सम्पत्ति पैसा सुख सुविधाका साधन नहोला, तर हरेक परिस्थितिमा हामीले आफ्नो ज्ञानलाई प्रयोग गरेर, बाबाले दिएको ज्ञानलाई प्रयोग गरेर हामी कति खुसी रहन सक्छौँ। दुनियाँमा सानो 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 परिस्थितिमा मान्छे कति दुखी हुन्छन्, निराश हुन्छन्। धन सम्पत्ति थुप्रै छ, गएर झुन्डिएर मर्छ। अस्ति भर्खरै कुस्मामा एकजना थकाली, मुस्ताङ होटल, उसको होटल ठुलो होटल, अरबौँको सम्पत्ति हेर्नुहोस्। अब घुम्दै मर्निङ वाक गर्दै घुम्दै घुम्दै गएर त्यो मालढुङ्गा पारी त्यो जङ्गलमा गएर झुन्डिएर मरेछ। खोज्दा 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 पाइएन, कहाँ गयो कहाँ गयो भन्दा एउटा ट्याक्सीवाला ट्याक्सीमा गएर चाहिँ त्यो दिन हेर्नुहोस् है। अनि उसले यसरी यसरी यता गएको थियो भनेर जब प्रचार भयो नि, खोजी खोजी भयो, उसले बताएर अनि बल्ल त्यहाँ गएर पत्ता लगायो। अब मान्छेलाई के धनले के गर्दो रहेछ? अब किन मर्यो? केही न केही भित्र टेन्सन थियो होला, पारिवारिक होइन टेन्सन थियो होला या अरू कुनै थियो होला। अब बाबाको बच्चा भएपछि कमसेकम हामीलाई जस्तो परिस्थितिमा पनि सहने शक्ति त बाबाले दिनुभएको छ। साक्षी भएर हेर्न त हामीले जानेका छौँ, त्यस्तो घटना त कमसेकम हामीले घटाएका छैनन् बाबाको बच्चाले। घटाउँदा पनि घटाउँदा कहीँ कहीँ कोटोमा कोही त्यस्ता ज्ञानै नबुझेकाले हो क्या, कहीँ कहीँ त्यस्तो हो नि। तर बाबालाई पाएपछि हामीलाई धेरै सङ्गम युगमा पनि, भविष्यमा त सुख छँदैछ, सङ्गम युगमा पनि धेरै सुख छ। तर पनि कति बच्चाहरू छोडेर जान्छन्। यो अहो माया हो। कुदरत ड्रामाको नै कुरा भयो नि। अब यस्तो भगवानलाई पाएर पनि छोडेर जानु, यो ड्रामाको नै कुरा भयो नि। बाबा स्वयं भन्नुहुन्छ, अहो ड्रामा, अहो माया, कसलाई छोडिदिए? स्त्री पुरुषले एक अर्कालाई छोडपत्र दिन्छन्, बच्चाहरूले बाबालाई छोडिदिन्छन्। यहाँ त त्यो हुँदैन, यहाँ त छोडपत्र दिन सकिँदैन। बाबा त आउनुभएको छ बच्चाहरूलाई सत्य कमाई गराउन। बाबाले कहाँ कसैलाई खाल्डोमा खसाउनुहुन्छ र? बाबा त खाल्टोबाट निकाल्न आउनुभयो, बाबाले त खाल्टोमा खसाउनुहुन्न। बाबा त हुनुहुन्छ नै पतित पावन रहमदिल। बाबा आएर दुःखबाट मुक्त गर्नुहुन्छ र गाइड बनेर साथमा लिएर जानुहुन्छ। यस्तो कुनै लौकिक गुरुले भन्दैनन् म तिमीलाई साथमा लिएर जान्छु। शास्त्रहरूमा छ भगवान उवाच, म तिमीहरू सबैलाई लैजान्छु, मच्छर सदृश्य सबै जान्छन्। तिमी बच्चाहरूले राम्रोसँग जानेका छौ। अब हामीलाई जानु छ घर, यो शरीर छोड्नु छ।
आफू मरेपछि दुनियाँ मर्यो, आफूलाई केवल आत्मा सम्झिएर बाबालाई याद गर्नु छ। यो त पुरानो फोहोरी चोला हो, यो दुनियाँ पनि पुरानो छ। जस्तै पुरानो घरमा बसेका हुन्छन्, नयाँ घर सामुन्ने बनिरहन्छ। पिताले पनि सम्झन्छन् हाम्रो लागि, बच्चाहरूले पनि सम्झन्छन् हाम्रो लागि बनिरहेको छ। नयाँ घर बन्छ नि, पिताले पनि म मेरो लागि, बच्चाहरूले पनि मेरो लागि भन्ने सम्झन्छन्। सबैले आफ्नो लागि सम्झन्छन्। त अब नि नयाँ दुनियाँ पनि शिव बाबाले बनाउँदै हुनुहुन्छ त कसको लागि? हामी सबैको लागि। बुद्धि नयाँ घरमा जान्छ, यसमा यो बनाऊ, यो गर, बुद्धि उसमा नै लागिरहन्छ। फेरि पुरानो के गर्छन्? नयाँ बनिसकेपछि पुरानो भत्काइदिन्छन्। सारा ममत्व पुरानोसँग मेटिएर नयाँसँग जुट्छ। यो हो बेहद दुनियाँको कुरा। पुरानो दुनियाँसँग ममत्व मेटाउनु छ र नयाँ दुनियाँसँग लगाउनु छ। जानेका छौ यो पुरानो दुनियाँ खत्तम हुनु छ। नयाँ दुनियाँ हो स्वर्ग। नयाँ दुनियाँ के हो? स्वर्ग हो। त्यसमा हामीले राजाई पद पाउँछौँ। जति योगमा रहन्छौँ, ज्ञानको धारणा गर्छौँ, अरूलाई सम्झाउँछौँ, त्यति खुसीको पारा चढ्छ। धेरै ठुलो परीक्षा हो। हामीले 21 जन्मको लागि वर्षा पाइरहेका छौँ। धनवान बन्नु त राम्रो हो नि, लामो आयु मिल्नु त राम्रो हो नि। सृष्टि चक्रलाई जति याद गर्छौ, जतिलाई आफू समान बनाउँछौ, त्यति फाइदा छ। राजा बन्नु छ भने प्रजा पनि बनाउनु पर्छ। प्रजा नबनाइकन राजा कसरी बन्ने? को माथि राज्य गर्ने? त्यो प्रजा कसरी बनाउने त? बाबाले भन्नुहुन्छ जति आत्माहरूलाई तिमीले बाबाको सन्देश दिन्छौ, हैन, बाबाको परिचय दिन्छौ, अब कोही त ज्ञान सुन्नेवाला सुनाउनेवाला भन्दा पनि अगाडि जान्छ, ऊ पनि राजा बन्न सक्छ। तर अब सबै त त्यस्ता हुँदैनन्, हैन? त अब सन्देश मात्रै पाएर स्वीकार गर्यो भने सत्ययुगमा आउँछन्। बाबा भन्नुहुन्छ तिम्रा प्रजा भन्छन्, त्यही भएर ज्ञान देऊ, सेवा गर, प्रजा बनाऊ। जतिको सेवा गर्छौ त्यति प्रजा बन्दै जान्छ। राजा बन्नु छ भने प्रजा पनि बनाउनु छ। प्रदर्शनीमा यति धेरै आउँछन्, ती सारा प्रजा बन्दै जान्छन्। प्रदर्शनीमा कति धेरै आउँछ, भिड आउँछ, सबैलाई सन्देश दियो भने ती पनि के बन्दै जान्छन्? प्रजा बन्दै जान्छन्, हैन? ज्ञान सुनेपछि ज्ञान त अविनाशी भन्नुभएको छ नि बाबाले। बिउ परेपछि सत्ययुगमा स्वर्गमा आउँछ। अस्ति बाबाले भन्नुभयो नि, स्वर्गमा आउनु छ भने ब्रह्मा कुमार कुमारी बन्नु। ब्रह्मा कुमार कुमारी बनेपछि स्वर्गमा त आइन्छ, तर उच्च पद पाउनको लागि के गर्नु पर्यो? राम्रोसँग पढाइ पढ्नु पर्यो। ब्रह्मा कुमारी बने के अरे स्वर्गमा आइहाल्छु भनेर भएन। हो त नि, स्वर्गमा गएर मात्रै कहाँ भयो त नि? चण्डाल बनेर के काम? अलिक ठुलै बन्नु पर्यो नि त, राम्रै बन्नु पर्यो। त्यसको लागि पढाइ राम्रोसँग पढ्नु छ। अच्छा, प्रदर्शनीमा यति धेरै आउँछन्, ती सारा प्रजा बन्दै जान्छन्, किनकि यस अविनाशी ज्ञानको विनाश हुँदैन। बुद्धिमा आउँछ पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु छ। राम राज्यको स्थापना भइरहेको छ, रावण राज्यको विनाश हुन्छ। सत्ययुगमा त हुन्छन् नै, को को हुन्छन् सत्ययुगमा? देवी देवताहरू। बाबाले सम्झाउनु भएको थियो, लक्ष्मी नारायणको चित्र जुन बनाउँछन् त्यसमा लेख्नुपर्छ, अघिल्लो जन्ममा यी तमो प्रधान दुनियाँमा थिए, फेरि यस पुरुषार्थद्वारा तमोप्रधान दुनियाँबाट सतोप्रधान विश्वको मालिक बन्छन्। मालिक राजा प्रजा दुवै हुन्छन् नि। प्रजाले पनि भन्छन् हाम्रो देश सबैभन्दा महान छ। वास्तवमा भारतवर्ष नै सबैभन्दा उच्च थियो, अहिले छैन, थियो अवश्य। अहिले त बिल्कुलै गरिब बनेको छ। प्राचीन भारतखण्ड सबैभन्दा धनवान थियो। हामी सबैभन्दा उच्च देवकुलका थियौँ। अरू कसैलाई देवी देवता भनिँदैन। अहिले तिमी बच्चीहरूले पनि पढ्छौ, फेरि अरूलाई सम्झाउनु छ नि। बाबाले निर्देशन दिनुभयो नि, कसरी प्रदर्शनी आदिको लागि लेख्ने, टेलिग्राम गर्ने। तिम्रो पासमा चित्र पनि छन्, तिमीले सिद्ध गरेर बताउन सक्छौ उनीहरूले यो पद कसरी पाए। अब फेरि यो पद पाइरहेका छन् शिव बाबाद्वारा। उहाँको चित्र पनि छ। शिव हुनुहुन्छ परमपिता परमात्मा। ब्रह्मा विष्णु शङ्करका पनि चित्र छन्। परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गरिरहनु भएको छ। विष्णुपुरी सामुन्ने खडा छ। विष्णुद्वारा नयाँ दुनियाँको पालना। विष्णु हो राधा कृष्णको दुई रूप। कसको दुई रूप हो? राधा कृष्णको कि लक्ष्मीनारायणको? लक्ष्मीनारायणको होइन हो, राधा कृष्णको हो कि लक्ष्मीनारायणको हो त? राधा कृष्ण नै ठुलो भएर लक्ष्मीनारायण भन्छन्। त लक्ष्मीनारायणको रूप भने पनि राधा कृष्णको भने पनि एउटै कुरा हो भन्नु पर्यो क्या, एउटै कुरा हो भन्नु पर्यो, अल्मलिन चाहिँ भएन। अब गीताको भगवान को हो त? पहिला त यो लेख, गीताको भगवान निराकार शिव हुनुहुन्छ न कि कृष्ण। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा कसरी भन्छन्? एउटै चित्रमा सम्झाउन कति समय लाग्छ, जबसम्म बुद्धिमा बस्दैन। पहिला सुरुमा त यो सम्झाएर फेरि लेख्नुपर्छ। बाबा भन्नुहुन्छ ब्रह्माद्वारा तिमीलाई योग बलबाट 21 जन्मको अधिकार मिल्छ। शिव बाबाले ब्रह्माद्वारा वर्षा दिइरहनु भएको छ। पहिला सुरुमा यिनको आत्माले सुन्छ, आत्माले नै धारण गर्छ। मूल कुरा हो नै यो। चित्र त शिवको देखाउँछन्, उहाँ हुनुहुन्छ परमपिता परमात्मा शिव। फेरि प्रजापिता ब्रह्मा त अवश्य चाहिन्छ। यहाँ प्रजापिता ब्रह्माका ब्रह्मा कुमार कुमारी धेरै छन्। ब्रह्माका बच्चा नबनेसम्म ब्राह्मण बन्दैनन् भने शिव बाबासँग वर्षा कसरी लिन सक्छ? ब्रह्मा बाबाको बच्चा नबनेसम्म शिव बाबासँग वर्षा लिन पनि सकिँदैन। ब्रह्माको तनमा नै शिव बाबा आएर ज्ञान दिनुहुन्छ, ब्रह्मा कुमार कुमारी बनाउनुहुन्छ। शिव बाबासँग हाम्रो कनेक्सन जुड्छ, माध्यम नै ब्रह्मा बाबा हो। त जो ब्रह्मा कुमार कुमारी ब्राह्मण बन्दैन त उसले डाइरेक्ट शिव बाबा म त भगवान्लाई घरै बसी बसी याद गर्छु भनेर वर्षा पाउँछ त? त्यसरी याद त द्वापर युगबाट गर्दै आइयो नि त। पूजापाठ गरियो, भगवान भजन कीर्तन गरियो, व्रत उपवास गरियो, तीर्थयात्रा गरियो, भगवान्लाई याद त पहिला पनि गरियो, तर पाइयो वर्षा? झन् दुखी भइयो, कलियुगमा आइयो। अब शिव बाबाबाट सतयुगको वर्षा लिनको लागि ब्रह्मा कुमार कुमारी बन्नै पर्छ, ब्राह्मण बन्नै पर्छ, पवित्र बन्नु नै पर्छ, नत्र भने पाइँदैन। पाइन्छ? बाबाका बच्चा त सारा दुनियाँ हुन् नि त, अब को कोलाई दिने, छाँट्न परेन।
छाँटी छाँटी ल्याउनुहुन्छ बाबाले ब्रह्मा कुमार कुमारी बनाउनु। अच्छा, त बाबा भन्नुहुन्छ, त शिव बाबाले हैन यो वर्षा दिनुहुन्छ त ब्रह्मा कुमार कुमारी ब्राह्मण बन्नुपर्छ, तब वर्षा मिल्छ। ब्रह्माका बच्चा नबनेसम्म ब्राह्मण बन्दैनन् भने शिव बाबासँग वर्षा कसरी लिन सक्छन्? कोखको जन्म त हुन सक्दैन, यहाँ त मुख वंशावली बन्नुपर्छ। कोखबाट त यत्रा लाखौँ हजारौँ बच्चाहरूको जन्म हुन सक्दैन। यो पनि गायन गरिन्छ मुख वंशावली, मुख सन्तान, मुख वंशावली। र मुखबाट पनि नभएर सङ्कल्प वंशावली, सङ्कल्पले सृष्टि रच्यो ब्रह्माले। र अब मुख वंशावली त साकारमा जति आए मुख वंशावली, हामी त सबै के हौँ? सङ्कल्पका वंशावली। ब्रह्मा बाबाको सङ्कल्पले उत्पन्न भएका सङ्कल्प वंश। तिमीले भन्छौ हामी प्रजापिता ब्रह्माका मुख वंशावली हौँ, ती गुरुहरूका चेला अथवा अनुयायी हुन्छन्। यहाँ तिमीले एकलाई नै बाबा, टिचर, सद्गुरु भन्छौ, त्यो पनि उहाँलाई भन्छौ जो निराकार शिव बाबा ज्ञानको सागर नलेजफुल हुनुहुन्छ। सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिनुहुन्छ। उहाँ टिचर पनि हुनुहुन्छ। निराकार आएर साकारद्वारा सुनाउनुहुन्छ। आत्माले नै बोल्छ नि, आत्माले भन्छ मेरो शरीरलाई दिक्क नपार। आत्मा दुखी हुन्छ। यस समयमा छ पतित आत्मा। पतितहरूलाई पावन बनाउने एक परम पिता परमात्मा हुनुहुन्छ। आत्माले बोलाउँछ हे पतित पावन, हे परम पिता। अब पिता त यहीँ बसेका छन्, फेरि पनि कसलाई याद गर्छ? शरीरको पिता त छन् नि, सँगै छन्, तर पनि परम पिता भनेर याद गर्छन् त कसलाई याद गर्छन्? आत्माले भन्छ उहाँ हाम्रो आत्माका पिता हुनुहुन्छ। यहाँ छन् शरीरका पिता। सम्झाइन्छ अहिले आत्माहरूका पिता जो निराकार हुनुहुन्छ उहाँ ठुलो या शरीरको रचयिता साकार पिता ठुलो? को ठुलो? आत्माको पिता ठुलो कि शरीरको पिता ठुलो? आत्माको पिता ठुलो। को ठुलो हुनुहुन्छ? साकारले पनि निराकारलाई याद गर्छ। ब्रह्मा बाबाले पनि शिव बाबालाई याद गर्नुहुन्छ, लौकिक पिताले पनि भगवानलाई याद गर्छन्, हैन? सारा सृष्टिले ईश्वरलाई याद गर्छ त सबैभन्दा ठुलो त शिव बाबा हुनुभयो, परमात्मा परम पिता। अहिले जब विनाश सामुन्ने खडा छ अनि सबैलाई ज्ञान दिन्छ, पारलौकिक बाबा आउनुहुन्छ नै अन्त्यमा सबैलाई फर्काएर लैजान। बाँकी जे जति पनि छन् ती सबै विनाश हुन्छन्। यसलाई भनिन्छ नै मृत्युलोक। कोही मर्यो भने भन्छन् फलाना परलोक गयो, शान्तिधाम गयो। मनुष्यहरूलाई थाहा छैन परलोक सतयुगलाई भनिन्छ या शान्तिधामलाई। सतयुग त यहाँ नै हुन्छ, परलोक शान्तिधामलाई भनिन्छ। सम्झाउने धेरै युक्ति चाहिन्छ, मन्दिरहरूमा गएर सम्झाउनु पर्छ। यो शिव बाबाको यादगार हो जसले हामीलाई पढाइरहनु भएको छ। शिव हुनुहुन्छ वास्तवमा बिन्दु, तर बिन्दुको पूजा कसरी गर्ने? फलफुल आदि कसरी चढाउने? बिन्दुलाई पूजा गर्दा त फल फुल चढाउँछन्, टीका लगाइदिन्छन्, अक्षता चढाउँछन्, जल चढाउँछन्। शिवलिङमाथि त अब दुध घिउ मह सबै थोक चढाउँछन्, हैन? अब बिन्दुलाई कसरी चढाउने? त्यही भएर बिन्दुको पूजा गर्न मिल्दैन अनि लिङ्ग बनाएर ठुलो बनाएर पूजा गर्छन्, चढाउँछन्। त्यसैले ठुलो रूप बनाएका छन्। यति ठुलो रूप त होइन। गायन पनि गरिन्छ, भ्रिकुटीको बीच चम्किन्छ अजब सितारा। ठुलो चिज भए त वैज्ञानिकहरूले झट्ट उसलाई समात्ने थिए।
कति कोसिस गर्छन् आत्मालाई देख्न समात्न, त्यस्तै परमात्मालाई पनि समात्ने थिए होला हैन, तर सक्दैनन्। अब आत्मा त एकदम सूक्ष्म छ। प्रयास गरे नि, मर्न लागेको व्यक्तिलाई सिसाको बक्समा थुनेर पनि वैज्ञानिकहरूले देख्ने प्रयास गरे, तर त्यो सिसा चिरिएर आत्मा निस्केर गयो, देख्न चाहिँ सकेनन् हैन। त आत्मालाई देख्न सक्दैनन्। भ्रिकुटीको बीच चम्किन्छ अजब सितारा। त जसरी आत्मा सूक्ष्म छ, शिव बाबा पनि सूक्ष्म हुनुहुन्छ। सूक्ष्मको बिन्दुको पूजा कसरी गर्ने? त्यही भएर ठुला ठुला लिङ्गहरू बनाउँछ। बाबा सम्झाउनुहुन्छ उनलाई परमपिता परमात्माको पूरा परिचय मिलेको छैन। तकदिर नखुलेसम्म उनलाई यो प्राप्त हुँदैन। अहिलेसम्म उनको तकदिर खुलेको छैन। बाबालाई नचिनेसम्म उनीहरूले यो बुझ्दैनन्, हाम्रो आत्मा बिन्दु समान छ। शिव बाबा पनि बिन्दु हुनुहुन्छ। हामीले बिन्दुलाई याद गर्छौँ। यस्तो सम्झिएर याद गर्यौँ भने विकर्म विनाश हुन्छ। बाँकी मैले ध्यानमा यो देखेँ त्यो देखेँ, ध्यानमा गएर रास गर्ने के के गरेर आउँछ नि, बाबा हुनुहुन्छ यसलाई मायाको विघ्न भनिन्छ। अहिले त खुसी छ, हामीलाई परमात्मा मिल्नु भएको छ, तर ज्ञान पनि हुनु पर्छ नि। कसैलाई कृष्णको साक्षात्कार भएमा खुसी हुन्छन्। बाबा भन्नुहुन्छ कृष्णको साक्षात्कार गरेर धेरै खुसीमा डान्स आदि गर्छन्, तर यसबाट कुनै सद्गति हुँदैन। कृष्णको जन्माष्टमी आउँछ अनि नाच्ने गाउने नचाउने मात्र, न जहाँ पनि नाचेरै मनाउने, नाच्ने बाहेक अरू काम छैन हैन। किन होला? जाने झुलैमा कृष्णलाई झुलाउने अरे अनि नाच्ने अरे, त्यसको अर्थ के होला थाहा छ हजुरहरूलाई? कृष्ण भनेको अब कृष्ण त ब्रह्मा बाबाको आत्मा हो नि त हैन। ब्रह्मा बाबा यानि ब्रह्मा ब्राह्मण र ब्रह्मा, यो सङ्गम युगी जीवनमा हामी सधैँ बाबाको यादमा खुसीको झुलामा झुलिराख्ने, मनले नाचिराख्ने खुसीमा। भगवान पाएपछि अब योभन्दा खुसी अरू के छ? सधैँ खुसीमा नाचेको नाचै हैन, अतीन्द्रिय सुखको झुलामा झुलेको झुलै। यसको यादगार जन्माष्टमी मनाउने बेलामा अब झुलामा झुलाउने, कृष्णलाई झुलाउने अरे त मूर्ति राखेर झुलाएर हैन, अनि फेरि नाच्ने गाउने, त्यही हो मनाउने हो। किनकि उनीहरूको जीवन नै सदा खुसीमा नाच्दै गाउँदै हैन, ज्ञानको डान्स गर्दै बित्यो, अतीन्द्रिय सुखको झुलामा झुल्दै बित्यो। कहिले दुःख कष्ट सांसारिक पीडा चिन्ता, अब सङ्गमयुगी ब्राह्मण भएपछि भगवान पाएपछि सधैँ खुसीमा झुले। त्यही भएर कृष्ण जन्माष्टमीमा झुलामा झुलाउने र नाचेर आदि मनाउँछ। कसैलाई कृष्णको साक्षात्कार भएमा खुसी हुन्छन्। बाबा भन्नुहुन्छ कृष्णको साक्षात्कार गरेर खुसीमा धेरै डान्स आदि गर्छन्, तर यसबाट कुनै सद्गति हुँदैन। नाचेर मात्रै सद्गति हुन्छ र? हुँदैन हैन। चाहे साक्षात्कारमा चाहे साकारमा नाचेर मात्रै सद्गति हुँदैन। यो त साक्षात्कार त अनायास नै हुन्छ। यदि राम्रोसँग पढेनौ भने प्रजामा जान्छौ। थोरै पनि सुने भने पनि कृष्णपुरीमा साधारण प्रजा आदि बन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, शिव बाबाले हामीलाई यो ज्ञान सुनाइरहनु भएको छ। उहाँ हुनुहुन्छ नै ज्ञानको सागर। बाबाको आदेश छ पवित्र अवश्य बन्नु छ, तर कोही पवित्र पनि रहन सक्दैन हैन। बाबाको आदेश छ पवित्र अवश्य बन्नु छ, तर कोही पवित्र पनि रहन सक्दैनन्। कहिलेकाहीँ पतित पनि यहाँ लुकेर आउँछन्। उनले आफ्नै नोक्सान गर्छ।
बाबालाई ढाँटेर लुकेर जान्छन् भने के गर्छन्? आफ्नै नोक्सान गर्छन्, आफूलाई ठग्छन्। बाबालाई ठग्ने त कुरा नै छैन। भगवान कहिले ठगिनुहुन्छ? बाबालाई ठग्ने त कुरा नै छैन। बाबासँग ठगी गरेर कुनै पैसा लिनु छ र? शिव बाबाको श्रीमतमा कायदा अनुसार चल्दैनन् भने के हालत होला? धेरै सजाय खानुपर्छ अनि फेरि पद पनि भ्रष्ट हुन्छ। कुनै पनि कायदाको विरुद्ध काम गर्नु हुँदैन। बाबाले त सम्झाउनुहुन्छ नि, तिम्रो चालचलन ठिक छैन। बाबाले त कमाई गर्ने मार्ग बताउनुहुन्छ, फेरि कसैले गरून् नगरून् उनको तकदिर। सजाय त खाएरै भए पनि फर्केर शान्तिधाममा जानु नै छ। पद भ्रष्ट भए भने पनि, पद भ्रष्ट भए भने केही पनि मिल्दैन। आउन त धेरै आउँछन्, तर यहाँ बाबासँग वर्षा लिने कुरा छ। बच्चाहरूले भन्छन्, बाबासँग त हामीले स्वर्गको सूर्यवंशी राजाई पद पाउँछौँ, राजयोग हो नि। विद्यार्थीले छात्रवृत्ति पनि लिन्छन् नि, पास हुनेलाई छात्रवृत्ति मिल्छ नि। यो माला उनीहरूको बनेको हो जसले छात्रवृत्ति लिएका थिए। जति जति जसरी पास हुन्छन् त्यस्तै छात्रवृत्ति मिल्छ। वृद्धि हुँदै हुँदै हजारौं हुन्छन्। राजाई पद हो छात्रवृत्ति। जसले राम्रोसँग पढाइ पढ्छ ऊ गुप्त रहन सक्दैन। धेरै नयाँ नयाँ पुराना भन्दा पनि अगाडि जान्छन्, हिरा जस्तो जीवन बनाउने छन्। आफ्नो सत्य कमाई गरेर 21 जन्मको लागि वर्षा पाउनेछन्। कति खुसी हुन्छन्। जानेका छन् अब पनि यो वर्षा लिइन भने फेरि कहिल्यै लिन सक्दिन। पढाइको शोक हुन्छ नि, कसैलाई त अलिकति पनि शोक छैन सम्झाउने। ड्रामा अनुसार तकदिरमा छैन भने भगवानले पनि के गर्ने? हेर्नु त, भगवानभन्दा पनि ठुलो ड्रामा रहेछ। ड्रामा अनुसार तकदिरमा छैन भने भगवानले पनि केही गर्न मिल्दैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, श्रीमतको विरुद्ध कुनै पनि कार्य गर्नु छ? श्रीमतको विरुद्ध कुनै पनि कार्य गर्नु छैन। पढाइ राम्रोसँग पढेर उच्च तकदिर बनाउनु छ। पढाइ राम्रोसँग पढेर उच्च तकदिर बनाउनु छ। कसैलाई पनि दुःख दिनु हुँदैन। दुःख दियो भने के हुन्छ? जो दुःख दिन्छ, बाबाले भन्नुहुन्छ अर्कालाई दुःख दियो भने आफू दुःखी भएर मर्छ। त्यही भएर कसैलाई सङ्कल्पले पनि, वाणीले, कर्मले दुःख दिनु हुँदैन। सकेसम्म यो ख्याल गर्ने होइन। कहिलेकाहीँ राम्रै बोले मिठै बोले भन्दा भन्दै पनि कसैलाई दुःख पुग्छ, हेर्नुहोस् त्यस्तो नै हुन्छ क्या। मन सफा छ, दुःख दिउँ भन्ने भावना नि छैन, राम्रै बोल्दा बोल्दै नै कसैलाई दुःख दिनु पुग्छ। त्यस्तो बेलामा के गर्ने? अब ठिक छ, अहिले मैले राम्रो बोल्दा बोल्दै नै आज त्यसलाई दुःख पुग्यो भने अब अर्को पटकबाट अब यस्तो बोल्न हुँदो रहेछ यो व्यक्ति भनेर चिनेर फेरि सावधान भएर दुःख सकेसम्म नपुगोस् भन्ने हामीले पुरुषार्थ गर्ने। दोस्रो पोइन्ट, यस पुरानो दुनियाँसँग ममत्व मेटाइदिनु छ।
बुद्धियोग नयाँ दुनियाँसँग लगाउनु छ। खुसीमा रहनको लागि ज्ञानलाई धारण गरेर अरूलाई गराउनु छ। यस पुरानो दुनियाँसँग ममत्व मेटाइदिनु छ। बुद्धियोग नयाँ दुनियाँसँग लगाउनु छ। खुसीमा रहनको लागि ज्ञानलाई धारण गरेर अरूलाई गराउनु छ। बाबाको आजको वरदान छ, लाइट हाउसको स्थितिद्वारा पाप कर्मलाई समाप्त गर्ने पुण्यात्मा भव। लाइट हाउसको स्थिति, लाइट हाउसको स्थितिद्वारा पाप कर्मलाई समाप्त गर्ने पुण्यात्मा भव। विस्तार, जहाँ लाइट हुन्छ, जहाँ लाइट हुन्छ त्यहाँ कुनै पनि पाप कर्म हुँदैन। अब अहिले त घोर कलियुग आयो, अन्तिम चरण, त्यही भएर अब दुनियाँमा दिनमै पनि चोरी डकैती अरू गलत कर्म हुन थालेका छन्। तर पहिला पहिला कुनै पनि चोरले चोरी गर्दा नि रातिमा गर्थे, अँध्यारोमा होइन, बत्ती बलेर गर्थे। चोरी डकैती अरू कुनै पनि गलत कामहरू ती सबै रातिमा हुन्थे होइन, अँध्यारोमा। हजुर, अब अहिले कलियुगको घोर रात्रि भयो, त्यही भएर लाइटमा कुनै पाप कर्म दिउँसोमा घाम लागेको बेलामा बत्ती बलेको बेला उज्यालोमा हुँदैन थियो पहिला होइन। अब कलियुगको त कुरै नगरौँ है। र जहाँ बाबाले भन्नुहुन्छ जहाँ लाइट हुन्छ त्यहाँ कुनै पनि पाप कर्म हुँदैन। सधैँ लाइट हाउस स्थितिमा रह्यौ भने मायाले कुनै पाप कर्म गराउन सक्दैन। जसरी लाइटमा कुनै पाप कर्म हुँदैन, त्यस्तै बाबा भन्नुहुन्छ तिमी लाइट हाउस स्थितिमा रह्यौ भने मायाले तिमीबाट पाप कर्म गराउन सक्दैन। सधैँ पुण्य आत्मा बन्छौ, सधैँ पुण्य आत्मा बन्छौ। जहाँ लाइट हुन्छ त्यहाँ कुनै पनि पाप कर्म हुँदैन। सधैँ लाइट हाउस स्थितिमा रह्यौ भने मायाले कुनै पाप कर्म गराउन सक्दैन। सधैँ पुण्य आत्मा बन्छौ। पुण्य आत्माले सङ्कल्पमा पनि कुनै पाप कर्म गर्न सक्दैन। पुण्य आत्माले सङ्कल्पमा पनि कुनै पाप कर्म गर्न सक्दैन। जहाँ पाप हुन्छ त्यहाँ बाबाको याद हुँदैन। जहाँ याद हुन्छ त्यहाँ पाप हुन्न, जहाँ पाप हुन्छ त्यहाँ याद हुँदैन। पुण्य आत्माले सङ्कल्पमा पनि कुनै पाप कर्म गर्न सक्दैन। जहाँ पाप हुन्छ त्यहाँ बाबाको याद हुँदैन। त्यसैले दृढ सङ्कल्प गर, म पुण्य आत्मा हुँ। त्यसैले दृढ सङ्कल्प गर, म पुण्य आत्मा हुँ, पाप मेरो सामुन्ने आउन सक्दैन। पाप मेरो सामुन्ने आउन सक्दैन। सपना र सङ्कल्पमा पनि पापलाई आउन नदेऊ। सपना र सङ्कल्पमा पनि पापलाई आउन नदेऊ। सपनामा पनि आउनु भएन नि बाबाको बच्चा। बाबाको यादमा मुरली पढेर चिन्तन गरेर बाबालाई याद गरेर बाबाको गोदीमा सुतेको अनुभव गरेर सुत्यो भने त सपना नै राम्रो राम्रो ज्ञान सुनाएको, मधुबन गएको, बाबासँग मिलेको, दिदीबहिनीहरूसँग भेट भएको, त्यस्तै त्यस्तै राम्रो राम्रो देखिन्छ नि त सत्युगमा गएको होइन। त्यही भएर सुत्ने बेलामा एकदम बाबाको याद गरेर ज्ञानको चिन्तन गरेर सुत।
आफ्नो सब दिनभरिको कर्म बाबालाई सुनाएर दिनचर्या मास्टर शङ्कर बनेर सब विनाश गरेर सुत भन्नुहुन्छ नि बाबाले, रेस्ट गर। अब सङ्कल्प विकल्प चलाएर खायो अनि गयो टिभी हेऱ्यो या अरू केही मोबाइल चलायो अनि सुत्यो। सपना पनि फेरि के हुन्छ? त्यस्तै गलत हुन्छ। सपनामा नि पाप गरेको देखिन्छ। त सपनामा पनि पाप कर्म आउन नआओस्, हैन? म पुण्य आत्मा हुँ, पाप मेरो सामुन्ने आउन सक्दैन। सपना र सङ्कल्पमा पनि पापलाई आउन नदेऊ। स्लोगन, जसले हर दृश्यलाई साक्षी भएर हेर्छ, जसले हर दृश्यलाई साक्षी भएर हेर्छ ऊ नै हर्षित रहन्छ। जसले हर दृश्यलाई साक्षी भएर हेर्छ ऊ नै के रहन्छ? हर्षित रहन्छ। ओम शान्ति। सार मीठे बच्चे, तिमीले भविष्य नयाँ दुनियाँको लागि आफ्नो तकदिर बनाइरहेका छौ। यो तिम्रो राजयोग हो नै नयाँ दुनियाँको लागि। प्रश्न, भाग्यवान बच्चाहरूका मुख्य निशानी के हुन्छन्? उत्तर, 1, भाग्यवान बच्चाहरू मर्यादा अनुसार श्रीमतमा चल्छन्। कुनै पनि कायदा विरुद्ध कार्य गरेर आफूलाई वा बाबालाई ठग्दैनन्। दूसरा, उनलाई पढाइको पुरा पुरा सोख हुन्छ, सम्झाउने पनि सोख हुन्छ। तीसरा, पास विद अनर बनेर छात्रवृत्ति लिने पुरुषार्थ गर्छन्। चौथा, कहिल्यै कसैलाई दुःख दिँदैनन्, कहिल्यै कुनै उल्टो कर्म गर्दैनन्। ओम शान्ति।